नमस्ते साथीहरू, आजको भ्लगमा तपाईहरुलाई स्वागत छ। आजको भ्लग निकै नै विशेष रहनेछ र अहिले हामी चाहिँ यो न्यू प्लेमाउथको यो विशेष प्रकारको पुलमा आएको छौँ। यो पुल यहाँ आएर देख्न सक्नुहुन्छ। यो के भन्ने, यसलाई चाहिँ कुनै चराको प्वाख जस्तो प्रकारको देखिन्छ। यो प्रकारको ब्रिज हामीले बिरलै देख्न सक्छौँ अरूतिर। यो सायद विश्वकै एक प्रकारको यो नौलो खालको पुल मान्न सकिन्छ यसलाई। यहाँनिरबाट चाहिँ तपाईहरुले यहाँ हिमाल देख्न सक्नुहुन्छ अगाडि। यो मेरो क्यामेराले यो हिमाललाई लिन सकेको छ छैन त्यो मलाई अलिकति ज्ञान भएन। यो जुन अगाडि धेरै अगाडि चाहिँ एउटा हिमाल छ। यो हिमालको दृश्य अहिले यो दिउँसो चाहिँ अलिकति कुहिरोले ढाकेको अवस्था छ। यहाँनिर बिहानै आउने हो भने चाहिँ यो जुन अगाडिको हिमाल छ यसलाई माउन्ट टारानाकी भनिन्छ। यो माउन्ट टारानाकीलाई चाहिँ एकदमै बृहत रूपमा देख्न सकिन्छ। यहाँ यो खोला छ, यो खोलामाथि अहिले म पुलमा छु। अब हाम्रो आजको विशेष गरेर चाहिँ आजको हाम्रो ट्रिप भनेको चाहिँ हामीहरू यहाँ अलिकति वकिङ गर्दैछौँ। यो हिँड्दै हिँड्दै निकै परसम्म जानेछौँ र आजको भ्लग साँच्चै नै विशेष रहने भएको कारणले गर्दाखेरि अन्त्यसम्म हेरिदिनु हुन पनि म विनम्र अनुरोध गर्दछु। पुलको अर्को भागबाट जुन हामीले प्रवेश गर्ने भाग चाहिँ यो हो। हामी यहाँबाट आएको, यहाँनिर ट्रेल छ, यो ट्रेलबाट हामी वकिङ गर्दै आएको हौँ। पर गाडी पार्किङ गरेको छ। यो चाहिँ न्यू प्लेमाउथमा पर्छ। ल म यहाँ यो पुलबाट फेरि हिँडेर यो सबै दृश्यहरू देखाउने छु है त। यहाँको दृश्य निकै विशेष नै रहनेछ। आजको दृश्य, आजको भ्लग साँच्चै नै विशेष रहनेछ र अन्तिमसम्म हेरिदिनु हुन पनि फेरि विनम्र अनुरोध गर्दछु। यहाँनिर चाहिँ खोला छ अनि यो खोला चाहिँ यहाँ तल गएर चाहिँ सागरमा जोडिन्छ। यहाँ अगाडि सागर छ। यहाँ चराको जनसङ्ख्या चाहिँ निकै देखिँदैछ। यहाँ पर धेरै चराहरू देखिँदैछ। यो एकै प्रजातिको चराहरू देख्न सक्नुहुन्छ। अब यो चराहरू लगभग यो सिजनसम्मको लागि मात्रै हो यहाँ। अब यो चिसो बढ्दै गएपछि नर्थर्न साइडतिर, नर्थर्न उत्तर दिशातिर जान्छन्, किनभने दक्षिण धेरै चिसो हुन्छ। जति हिउँद लाग्दै गयो दक्षिण त्यति चिसो हुँदै जान्छ, किनभने न्युजिल्यान्डको दक्षिण भागमा चाहिँ एन्टार्क्टिका छ। त्यसकारणले दक्षिणबाट आउने हावा एकदमै चिसो हुन्छ। आजको मौसम एकदम गजब छ। अहिले मेको आज सेकेन्ड तारिक हो, 2026 साल मेको सेकेन्ड तारिक हो। लु यहाँबाट चाहिँ दृश्य साँच्चैकै मनमोहकै देखिँदो रहेछ। ल हेर्नु, त्यहाँ परका दुईटा ती ढुङ्गाका थुम्कीहरू देखिँदैछन्। ओके, यो थ्री एलिफेन्ट्स भनेको तिनवटा हात्ती हो। यहाँबाट तिनवटा हात्ती जस्तै हात्तीको आकारका तिनवटा थुम्का देख्न सक्नुहुन्छ। पहिलो जुन त्यो एउटा स्तम्भ छ त्यो स्तम्भको छेउमा देख्न सक्नुहुन्छ, अनि बिचमा अर्को, अनि तल छेउमा अर्को थ्री एलिफेन्ट्स। हामी त्यहाँ सायद जान्छौँ होला, तर यो जुन त्यो यहाँबाट जुन देखिएको दृश्य छ त्यहाँ पुग्दा सायद त्यस्तो राम्रो दृश्य देखिँदैन होला। हजुरहरूले सुन्नु भएको होला सानैदेखि होइन, जति खोला नालाहरू छन् सबै आएर चाहिँ समुद्रमा आएर चाहिँ मिसिन्छन् भन्ने कुरा चाहिँ हामीले सानैदेखि ज्ञान पाएका छौँ होइन। यो खोला बढ्दै बढ्दै बग्दै बग्दै यहाँ आएर चाहिँ यहाँ समुद्र यो सागरमा मिसिएको छ। यहाँ फिसिङ गर्ने केही व्यक्तिहरू पनि देख्न सक्नुहुन्छ। यहाँ जनताहरू चाहिँ बस्ने, मनोरञ्जन गर्ने, फोटो खिच्ने कार्यक्रममा व्यस्त छन्। म निकै पर यो सेतु पुलको अन्तिमसम्म गएर हजुरहरूलाई म भिडियो देखाउने छु। मैले अघि नै भनिसकेँ, यो सेतु पुल कुनै मानवले बनाएको होइन। मानवलाई यो बनाइराख्ने फुर्सद पनि छैन। यो बडै मानका ढुङ्गाहरू थुपारेर चाहिँ यो चटकी गर्ने कसलाई फुर्सद हुन्छ र होइन। यो प्राकृतिक रूपमा बनेको हो यो। अनि मैले गजबको कुरा देखाउँदै गर्दाखेरि यो थ्री एलिफेन्ट्सको बारेमा मैले अघि चर्चा पनि गरिसकेँ। तिनवटा जुन बडे मनका थुम्काहरू जुन देख्न सक्नुहुन्छ यहाँ पर, यो थ्री एलिफेन्ट्स भनिन्छ। यहाँबाट मैले विशेष गरेर देखाउनु पर्ने कुरा चाहिँ यहाँबाट पनि मजाले माउन्ट टारानाकी देखिँदो रहेछ। सागर छ, अनि त्यहाँ थुम्का थुम्की छन् पर थ्री एलिफेन्ट, अनि मानव बस्ती छ, थोरै व्यवस्थित मानव बस्ती छ, अनि यहाँनिर चाहिँ बिच छ यहाँनिर चाहिँ, अनि त्यस पछाडि हिमाल छ, अनि यहाँनिर खोला छ। यो खोला बग्दै बग्दै आएर चाहिँ यहाँनिर चाहिँ सागरमा मिसिएको छ। सेतु भनौँ न, हनुमानले बनाएको सेतु पुल यहाँ अवस्थित छ। मैले यहाँ आउँदाखेरि यो प्राकृतिक रूपमा बनेको जुन एउटा पुल जस्तो आकारको जुन छ यहाँनिर, मैले अघि यसको नामाकरण चाहिँ हनुमानले बनाएको सेतु भनेर जुन नामाकरण गरेको छु, त्यो मेरो व्यक्तिगत नामाकरण हो। यहाँहरू नझुकिनु होला, मैले कुनै गलत सूचना दियो भनेर चाहिँ हजुरहरू नरिसाउनु पनि होला। यो सेतु जस्तै लाग्यो, यस्तै छ सेतु। यो सेतुको पल्लो छेउमा गएर म दृश्य लिने प्रयास गर्दैछु। गजब अलिक कठिन हुन्छ, जुत्ता चाहिँ विशेष प्रकार तपाईँहरूले राम्रोसँग लगाउनु होला, अलिक ग्रिप गर्ने खालको लगाउनु होला, लड्ने सम्भावना धेरै छ। लडियो भने क्यामेरा फुट्यो। मैले अघि पनि भनिसकेँ, यो कुनै मानवले बनाएको होइन, यो प्राकृतिक रूपमा नै यसरी बनिया हो। अब हामी थोरै ट्रेकिङ जाने क्रममा छौँ। लाइटको आवाजले अलिक डिस्टर्ब गरिरहेको छ। नानीहरूको लागि स्कुटी कुदाउने ठाउँ विशेष रहेछ यहाँनिर। हो, ल जोगिएर हिँड्नुपर्ने रहेछ यहाँनिर चाहिँ। साइडबाट धेरै स्पिडमा आइरहेको हुने रहेछन् साइकलिस्टहरू। मजाको छ हिँड्नको लागि। हेरौँ यहाँबाट देखिने दृश्यहरू कस्तो छ। हामी तपाईँहरूलाई सबै भिडियो लिएर देखाउने प्रयास गर्नेछौँ।
I'm riding my scooter and it's so fun.
हल्का उकालो छ, नानीहरूको लागि राम्रो। स्कुटी कुदाउँदा पनि एक्सर्साइज हुने रहेछ यहाँनिर चाहिँ। साइक्लिस्टले दिक्क दिने, यति धेरै साइक्लिस्ट हो, कति धेरै बाइक लिएर आउनुपर्ने रहेछ मजाले बाइकिङ गर्ने ठाउँ कि। साह्रै मजाको ट्रेल ल हेर्नुहोस् कति व्यवस्थित छ। यहाँनिर चाहिँ फेरि क्याम्पिङ साइट आए जस्तो छ, होलिडे पार्क जस्तो लाग्यो मलाई चाहिँ यसो हेर्दाखेरि। होलिडे पार्कको साइड साइडबाट हामीलाई वाकिङ ट्रेल बनाइदिएको रहेछ, रमाइलो छ। यस्तो ठाउँ भेट्यो भने चाहिँ म दिनभरि हिँडिदिन्छु जस्तो हुन्छ। मजाको होलिडे पार्क रहेछ।
थ्री सिस्टर भन्यो नि, 1 2 3 सिस्टर त्यही रहेछ।
ल हामी चाहिँ हाम्रो आजको होटलमा आइपुगेको छौँ। अब यहाँ सेकेन्ड फ्लोरमा छ भन्ने कुरो बुझ्यो।
लिफ्ट लिनु भनेको
लिफ्ट लिएर जाउँ हामी माथि। ल हामी चाहिँ होटल आइपुग्यौँ न्यू प्लेमथको। कस्तो छ ल हेरौँ, हाम्रो फर्स्ट इम्प्रेसन कस्तो हुन जान्छ।
Nice and warm.
कति गर्मी।
निकै न्यानो रहेछ, एसी लगाइन्छ, एसी छ नि नानी, एसी लगाउनुपर्छ।
कहाँ छ फुल?
पुल अब त यहीँभित्र छ अरे, अब हेर्नुपर्छ नि अलि सबै त कहाँ देखिने र होइन। यहाँ राम्रोसँगले भ्यू देखिन्छ जस्तो लाग्यो। यस्तै रहेछ यहाँबाट ओसन, ए यहाँबाट मजाले ओसन भ्यू पनि देखिने रहेछ। ल आउनु त हेर्न कस्तो मजाको भ्यू, ओहो कस्तो मजाको ओसन भ्यू देखिने रहेछ यहाँबाट।
अनि मैले यहाँ रेकर्ड गर्छु नि त।
नाइस नाइस।
Now we have to take out this.
ल हेर्नुहोस् साथीहरू, झुल्के घामले ठ्याक्कै भेटेको छ, अहिले घाम झुल्किँदैछन्। अनि यहाँबाट देखिएको दृश्य, यहाँबाट म तपाईँहरूलाई माउन्ट टारानाकी देखाउँदैछु। सायद क्यामेराले लियो होला, भिडियो लियो होला भन्ने मैले आशा गरेको छु। यो फार्म छ, फार्म एरिया छ, अनि माउन्ट टारानाकी मजाले देखिएको छ, अगाडि हरियाली छ तल चाहिँ। अनि यो माउन्ट यो जुन टारानाकी छ यो चाहिँ एकदमै गजब लाग्यो मलाई। यो पहिलोचोटि म देख्दैछु यति नजिकबाट माउन्ट टारानाकीलाई। अब हामी यसकै फेदीमा गएर हामी ट्रेकिङ गर्दैछौँ है त।
दामी।
नमस्ते साथीहरू, फेरि पनि हजुरहरूलाई स्वागत छ। ल हेर्नुहोस् हाम्रो अगाडिको माउन्ट टारानाकी। टारानाकीको अर्थ माउरी शब्द हो। टारानाकीको अर्थ हुन्छ साइनिङ। म बिस्तारै अगाडि गाडी कुदाउँदै म देखाएर चाहिँ हामी यहाँ गाडी रोक्दैछौँ र यहाँ भिडियो लिन्छौँ है त। अलिकति अगाडि हामी गाडी रोकेर चाहिँ भिडियो लिन्छौँ। अहिले बिहानको समय छ, बिहानको 7:30 हुन लागेको छ। यहाँबाट मजाले दृश्य देख्न सक्नुहुन्छ, साह्रै नै रमाइलो दृश्य देखिँदैछ यहाँबाट हिमालको। हामी त्यो हिमालको करिब करिब छेउमै जाँदैछौँ र हामी अलिकति ट्रेकिङ गर्दैछौँ, मैले अघि पनि बताइसकेको छु।
कस्तो क्लियर।
ल साथीहरू, हामी माउन्ट टारानाकीको धेरै करिब धेरै नजिक नजिक आइसक्यौँ। हाम्रो कार पार्क चाहिँ यहाँसम्मको मात्रै छ, यहाँभन्दा अगाडि जान मिल्दैन। यो माउन्ट टारानाकी चाहिँ म पहिलोचोटि यति करिब नजिकबाट देखेको छु। धेरै टाढाबाट चाहिँ देखेको हो, तर यो यति नजिकबाट चाहिँ देख्ने मौका मिलेको थिएन। अहिले बिहानको 8 बजेको छ साथीहरू। अहिले यहाँको मौसम भनेको एकदम क्लियर छ। अनि महिना अहिले यो मे महिनाको आज 3 तारिक हो, मेको थर्ड अफ मे हो आज 2026। अनि अब मे भनेको चाहिँ अब यहाँ लगभग अटमको अन्तिम अन्तिम हुन लागेको छ। हिमालमा हिउँ अब पर्न सुरु गरेको छ। अस्तिसम्म त हिउँ थिएन, अब हिउँ पर्न सुरु गरेको रहेछ। अब यहाँदेखि हिमपात हुन सुरु गर्छ। जुन, जुलाई, अगस्त, सेप्टेम्बरमा आउने हो भने त कति मनमोहक हुन्छ होला यहाँनिर, किनकि सेप्टेम्बरमा चाहिँ अत्याधिक हिउँ हुन्छ यहाँनिर। अनि यो सबै फुल फुलेको हुन्छ। सेप्टेम्बर भनेको स्प्रिङ हो, स्प्रिङ त्यो टाइममा निकै चिसो पनि हुन्छ। यसरी उभिएर सायद भिडियो लिन मलाई निकै गाह्रो अवस्था हुन्छ त्यतिखेर चाहिँ। तर वेदर चाहिँ यति क्लियर पाउन चाहिँ सेप्टेम्बरमा पनि अलिक गाह्रो गाह्रै हुन्छ, किनभने सेप्टेम्बरमा पनि बहुत पानी परि नै राखेको हुन्छ। एउटा विशेषता मैले यो के देखेँ भन्दाखेरि चाहिँ यो हिमालको अरू हिमाल चाहिँ तल यो जुन फेरि एकदम उराठ लाग्दो हुन्छ होइन, यति धेरै हरियाली हुँदैन। तर यो माउन्ट टारानाकीको चाहिँ म फेरि मजाले हरियाली रहेछ। अहिलेको टेम्परेचर, बाहिरको टेम्परेचर 3 डिग्री भए पनि त्यस्तो धेरै चिसो महसुस मैले गरेको छुइनँ। घाम मजाले लागेको छन्। यो एउटा विशेष मौकामा भिडियो लिन पाएकोमा मलाई आज धेरै नै खुसी लागेको छ। अब एकछिनमै यो हिमाललाई चाहिँ कुहिरोले ढाक्ने भएको कारणले गर्दाखेरि यो माउन्ट टारानाकी यदि हजुरहरू आउँदै हुनुहुन्छ भने 10 बजेभन्दा अगाडि नै आइपुग्नु पर्ने भनेर चाहिँ यहाँनिर भन्दा रहेछन्, किनभने 10 बजे उता चाहिँ कुहिरोले ढाक्ने अवस्था हुँदो रहेछ। जति सक्दो हजुरहरू बिहानै आउनुहोस्। झुल्के घामको जुन मनोमोहक दृश्य जुन हुन्छ, झुल्के घाम जुन हिमालमा पर्दाको जुन मनोमोहक दृश्य हुन्छ त्यो अवलोकन गर्न पाउनुहुनेछ। त्यस कारणले गर्दाखेरि यदि माउन्ट टारानाकी यदि आउँदै हुनुहुन्छ भने चाहिँ एकदमै बिहानै आउनुहोस्। लगभग यहाँनिर चाहिँ 6:30 बजी चाहिँ आइपुग्नु भयो यो समयमा भने त्यसो गर्दाखेरि 6:45 अथवा 7 बजीसम्म ठ्याक्कै घाम झुल्किन्छन् अनि त्यो मनोमोहक दृश्य तपाईँहरू देख्न सक्नुहुन्छ। योभन्दा अगाडि यहाँनिर घरहरू टी सपहरू देखिँदैछ। यहाँ माथि एउटा ट्रेकिङ पनि गर्न पाइन्छ अरे भनेको सुन्नमा आउँदैछ, तर अब यो समिटसम्म पनि जान चाहिँ सकिँदो रहेछ। तर समिटसम्म जानको लागि चाहिँ अब हामीहरू वेल ट्रेन्ड हुनु पर्यो। अब यहाँ त्यसरी इक्विप्ड भएर जानु पर्यो होइन, क्लाइम्बर्स नै हुनु पर्यो, क्लाइम्बर्स ट्रेनिङै गरेको हुनु पर्यो। धेरै अग्लो, धेरै नै अग्लो चाहिँ छैन यो हिमाल होइन। अब जस्तो एउटा सानो पहाड हो नि यो त, एउटा भोल्क्यानिक पहाड हो यो। हाम्रो माउन्ट एभरेस्टको त के तुलनामा के नै आउँछ र, यस्ता त कतिवटा छन् नेपालमा होइन। तर यो यसरी सिधै माथि उठेकोले गर्दा धेरै चिसो भएको कारणले गर्दाखेरि हिमपात चाहिँ हुँदो रहेछ यहाँनिर। ल साथीहरू, म यो माउन्ट टारानाकी सबै ठाउँबाट म यो भिडियो लिएर हजुरहरूलाई म प्रस्तुत गर्नेछु। मैले अघि पनि बताइसकेको छु, यहाँ माउन्ट टारानाकीको विशेषता भनेको चाहिँ फेदीमा एकदमै हरियाली जङ्गल छ अनि सिधै माथि हिमाल उठेको छ अनि थोरै हिमपात पनि देख्न सक्नुहुन्छ अहिले हिमालमा। भर्खर हिमपात सुरु हुन गइरहेको छ, किनभने यो अहिले यो महिना भनेको चाहिँ अटम सकिन लाग्यो, अब विन्टर सुरु हुन लागेको छ। अर्को महिनादेखि विन्टर सुरु हुन्छ। अटमदेखि नै अलिअलि हिउँ चाहिँ पर्न सुरु गर्ने रहेछ। पछि विन्टरको टाइममा त यहाँ पुरै हिउँले ढाकेको हुन्छ, यो रुखपातहरू सबै हिउँले ढाकेको हुन्छ। अब हामी ट्रेकिङ गर्दै गर्दै अहिले पर एउटा पुल छ, त्यो पुलबाट हामी दृश्य देखाउनेछौँ है त। अब हामी ट्रेकिङको यहाँ क्रममा छौँ। यो हिमालको आसपासबाट हामी ट्रेकिङ गर्दै गर्दै जान्छौँ। हेरौँ अब हामी कहाँसम्म पुग्न सकिन्छ। हामी पनि यो ठाउँमा पहिलोचोटि आउँदैछौँ, सबै ज्ञान छैन हामीलाई पनि। अब हिँड्दै जाँदाखेरि हेरौँ कहाँसम्म जान सकिन्छ, बाटो कहाँसम्म पुग्छ। धेरै लामो त हामी हिँड्न सक्दैनौँ होला, त्यति धेरै लामो ट्रेकिङ नहुनु पर्ने हो। हामीले अनलाइनमा हेर्दाखेरि जुन कार पार्क छ, यो कार पार्कबाट त्यस्तै 20-25 मिनटको ट्रेकिङ भनेर जानकारी पाएको छौँ। तर यहाँको मनोमोहक दृश्य चाहिँ शब्दले बयान गर्न अलिकति मलाई गाह्रै भइरहेको छ। हजुरहरूले मूल्याङ्कन गर्न सक्नुहुन्छ कति मनोमोहक दृश्य छ भनेर। यदि हजुरहरू न्युजिल्यान्ड आउँदै हुनुहुन्छ भने न्यू प्लेमथ आएर बस्नुहोस्, त्यहाँ मोटलमा बस्नुहोस् अनि मोटलबाट बिहानै 6 बजे उठेर चाहिँ आउनुहोस्। झुल्के घामको किरण जुन यो हिमालमा ठोकिँदाखेरिको दृश्य नछुटाउनुहोस्। मैले अघि पनि जानकारी गराइसकेको छु। यो ठाउँमा आउने भनेको बिहान 6 बजीदेखि 10 बजीसम्म चाहिँ विशेष मानिँदो रहेछ। 10 बजेदेखि चाहिँ कुहिरोले हिमालय ढाक्ने र राम्रो दृश्य देख्न नपाइने भनेर हामीले जानकारी पाएको छौँ। जनता अगाडि हिँड्दैछन्। थोरै उकालो रहेछ, यतिको उकालो त हिँडिहालिन्छ, बाटो राम्रोसँग बनाइदिएको छ। आजको भ्लग त्यसै पनि विशेष रहने मैले अघि नै जानकारी गराएको छु। हजुरहरूले पक्कै पनि मनोरञ्जन लिनै राख्नु भएको छ होला भन्ने मैले आशा लिएको छु। मलाई धेरै शब्दको वर्णन गर्न, शब्दले वर्णन गर्न चाहिँ आउँदैन, त्यति साहित्यिक मान्छे परिनँ म, होइन। तपाईँहरूले आफ्नो हिसाबले वर्णन गर्न सक्नुहुन्छ कस्तो देख्दै हुनुहुन्छ भनेर। हामीहरू सायद हिमालको ठ्याक्कै फेदसम्म पुग्न सक्छौँ होला। एउटा पुल छ, त्यो पुल पनि हामी क्रस गरेर जाँदैछौँ। त्यो विशेष प्रकारको पुल छ, यहाँहरू देखिहाल्नुहुन्छ। अबको त्यस्तै 15-20 मिनटको हिँडाइमा हामी त्यहाँ पुग्छौँ है त। हामी जति अगाडि बढ्छौँ दृश्य त्यति नै रमाइलो छ। जनताहरू यहाँ अगाडि फोटो खिच्दैछन्। यो पुल जाने क्रममा एउटा सानो टनल रहेछ यहाँनिर, मान्छे हिँड्ने टनल। यो टनलबाट म भित्र जाँदैछु। पुरानो टनल, यो कुनै गाडी कुदाउने टनल होइन, मान्छे हिँड्ने एउटा ट्रेल हो। हिमाल त धेरै नजिकमा देख्न पाइयो। मेरो जनताले पुल क्रस गरेर गइसक्यो भनेको होइन रहेछ, मलाई यहाँ पर्खेर बसेको रहेछन् जनताले। सायद यहाँ फोटो खिच्ने प्लान होला जनताको। ठिक छ। यो यहाँ बिचमा चाहिँ पहिला हिमपात हुन्छ, बेजोड हिमपात हुन्छ, त्यस पछाडि गर्मी सुरु भएपछि त्यो हिउँ पग्लेर खोला बन्छ। हेर्नुहोस् कति मनमोहक दृश्य छ। यहाँ मजाले हिँड्ने माथि पुलमा जाने बाटो बनाइदिएको रहेछ। हामी यो पुल क्रस गर्छौँ। यो पुल क्रस गरिसकेपछि हाम्रो उतो एउटा टी सप छ, त्यो टी सपमा गएपछि हाम्रो आजको ट्रेक सकिन्छ। साथीहरू, अब म क्रमशः यो पुलमा हिँड्ने तयारीमा छु। पुलमा आइपुगेको छु। यहाँबाट मजाले स्टेयर्सहरू बनाइदिएको छ। अब स्टेयरमा माथि चढ्दै चढ्दै त्यो पुलमा पुग्ने क्रममा छु। यहाँबाट देखिने दृश्य यस्तै छ साथीहरू, मनमोहक दृश्य। ल हेर्नुहोस्, पुल चाहिँ मान्छे हिँड्दा पुरा लच्किँदो रहेछ र पनि डर छैन, किनभने यो पुल त्यस्तो भत्किने खसिहाल्ने भन्ने त्यस्तो छैन। यसलाई टाइम टाइममा बेला बेला जाँचबुझ गरिराख्छन्, त्यस कारणले त्यस्तो घटना हुने भन्ने यहाँ हुँदैन। मेरो जनताहरू यहाँ पारी पुगिसकेको छन्। आजको दिन चाहिँ साँच्चै नै विशेष नै रह्यो। पुरा रकी माउन्टेन छ वरिपरि, अनि रकी माउन्टेन छ, बिचमा पुल छ, अनि यता चाहिँ हिमाल छ है त। अब साथीहरू, हामीहरू यहाँ आजको ट्रेकको अन्तिम अन्तिममा हामी आइसकेका छौँ। यहाँ टी हाउस देखिँदैछ, हामी त्यहाँ कफी खान्छौँ, केही नास्ताहरू खान्छौँ। एउटा लोकल बिजनेसलाई हामीले प्रोत्साहन पनि गर्नुपर्छ यहाँसम्म आइसकेपछि होइन। यसो हामीले केही नास्ता खाइदियौँ, हामीले कफी खाइदियौँ भने यहाँ बस्ने मान्छेहरूलाई, यहाँनिर सेवा पुर्याउने मान्छेहरूलाई पनि केही टेका पुग्छ होइन। त्यस कारणले म चाहिँ कस्तो कस्तो लाग्छ भने यसरी घुम्न आउँदाखेरि, ट्रेक गर्न आउँदाखेरि टी हाउसहरूमा यसो केही नास्ताहरू खाइदिन्छु, टीहरू खाइदिन्छु, ताकि यहाँ बस्ने मान्छेहरूलाई पनि केही यसो आम्दानी होस् होइन, अनि आफूलाई पनि मेमोरी हुन्छ नि। हो, यहाँबाट बहुत राम्रो दृश्य देखेको छ ल हेर्नुहोस्। यहाँ रोपवे पनि रहेछ रहन चाहिँ यो के को लागि हो, केही सामान पुर्याउनको लागि हुनसक्छ। त्यस्तै एभलान्सहरू भयो, मान्छेहरू कोहीलाई कसैलाई गाह्रो साह्रो पऱ्यो भने सायद लिफ्ट दिनको लागि हुनसक्छ।
Yes. Hi all. Weather is looking good for tomorrow. So going to have another working bee on Top Toe. Gate will be open from 8:30. See you there.
So are they going to open this tomorrow?
No, it's a ski club. It's run by volunteers, by members.
Okay.
And so every year they try and get people to volunteer and do things like fix the fence.
Yeah. So did you come for that today?
Yeah, I just thought, I never said I was coming, I just turn up. And there's usually like 6-10 people here and we all work together.
Okay.
Usually drive up, there's a little tractor, we drive up to the top of here and then hike from there.
Yeah. So do people do skiing here or do they do up there as well?
Yeah, there's like just a rope tow up there that pulls you up the hill.
Oh, they're gonna hold it and then, oh, okay.
Yeah. Yeah, just if you look really hard, there's a little shed at the top of that fence line.
Yeah, I'm struggling to see, but I can see a little bit.
Yeah, the rope tow takes you to there.
Yeah, all the way up, yeah.
So you can ride down all those valleys.
Yeah. म क्रमशः यहाँ उँधो झर्दैछु। अब हेरौँ कहाँसम्म जान सकिन्छ। जनताहरू अलि माथिसम्म जाउँ भनेर अनुरोध गर्दैछन्। यहाँ आउँदाखेरि दिनभरि यहीँ बसिरहनु जस्तो हुन्छ कि। अहिले वेदर एकदम राम्रो छ। त्यहाँ एकजना यहाँको स्थानीयसँग मैले कुरा गरेको थिएँ, उहाँले भन्दै हुनुहुन्थ्यो पहिला व्यापक हुन्थ्यो अरे स्नो, अहिले यो समयसम्ममा भरिन्थ्यो अरे, तर अहिले चाहिँ एकदमै कम्ती हिमपात एकदमै कम्ती हुन थालेको छ भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। यो चाहिँ किन यस्तो हुन्छ भन्दाखेरि चाहिँ वातावरण क्लाइमेट चेन्ज भनौँ न होइन, क्लाइमेट चेन्जको कारणले गर्दाखेरि, ग्लोबल वार्मिङको कारणले गर्दाखेरि चाहिँ हिमपात अहिले एकदमै कम हुन थालेको अवस्था छ। यो एकदमै दुःखलाग्दो कुरा हो। Hi Adriti, we had a really good walk today and finally we are here at the destination. Can you say something about today's trip, please?
Yeah, we're in the mountain, but we're not going up there. It's too high. And we went to the bridge, and now we're going to have some snacks and take some photos. And then after we're going to go to the waterfalls, and then after that I'm going to one garden and play there with my scooter. And then I know Bella's inside our home isn't Palmy. And then Bella's outside and Rhoda little copter ring Bella. So we had a nice day today and I enjoyed. I don't know what's the place name. We live in the motel, and then we had super much fun today. Yesterday we came to New Plymouth. It took for a long, long time. And then for here, it like 20 or something like that. And then I have an enjoy day today, and I did a big hiking today. As you could see that, you can see the mountain up there in the sky, and the clouds are right there. And then I think in Palmy is sunny today. I had a nice day today. I enjoyed a lot and a lot and a lot. I liked the bridge so much.
How long it took you to come to this place from your motel in New Plymouth? How was your trip? How was the trek? How do you feel walking over the bridge? Can you explain everything about it, please?
Yes. I had it was 20 minutes to come here, and we parked the car, and it was 20 minutes when we car parked. It was super duper cold. And then now
Is it cold now or it is warm now?
it's warm now, and then now in destination, and now Mama is sitting in that chair and then doing some TikTok.
So did you see someone who been to Nepal?
Yes.
What was his name? Pete. Pete.
His name was Pitt.
So he been to Nepal and he did some trekking in Nepal.
Yeah.
So what did he do? He took some pictures? He took out some pictures?
Yeah.
अब हामी फर्किने क्रममा छौँ साथीहरू। आजको भ्लग कस्तो लाग्यो यहाँहरूले प्रतिक्रिया दिन नबिर्सिनुहोला। हाम्रो भ्लगलाई मन पराए लाइक अनि सब्सक्राइब गर्न पनि नभुल्नुहोला है त। यस्तै धेरै भिडियो हेर्नका लागि हजुरहरूको लाइक र सब्सक्राइब एकदमै अनिवार्य छ है त साथीहरू। मैले चाहिँ यहाँनिर हल्का जगिङ गर्ने निर्णय गरेको छु साथीहरू। मैले यो क्यामेराको सेटिङ थोरै मैले मिलाएको छु र यो जगिङ गर्दाखेरि कतिको स्टेबलाइज गर्छ भनेर मैले टेस्ट गर्नको लागि पनि मैले जगिङ गरेको हो। जगिङ पनि भयो, यहाँबाट हेर्ने दृश्य पनि सम्पूर्ण म यहाँ लिँदैछु। मलाई यस्तो ठाउँमा आउँदा चाहिँ मलाई एकदम जगिङ गर्न मनपर्छ, स्वास्थ्यको लागि एकदमै राम्रो होइन। यो तल कुद्दाखेरि चाहिँ लगभग भाँसिने भाँसिने खालको लाग्ने यो घाँस त्यस्तै प्रकारको भएर होला। लगभग स्याहाँ भयो उकालोमा हिँड्दाखेरि। म हिमालकै फेदमा पनि जानु पऱ्यो भनेर सोच्दैछु। यो पोइन्टबाट चाहिँ मलाई धेरै नै गजब लाग्यो। यो सर्ट चाहिँ मेरो लागि बेस्ट भन्नुपर्छ मैले, किनभने यहाँनिर रकी डाँडाकाँडा छ, ढुङ्गे डाँडाकाँडा। अनि हामीले यहाँ तल कार पार्क, हामीले अघि कार रोकेको ठाउँ कार पार्क यहाँ तल देखिँदो रहेछ। अनि यहाँबाट टी सप पनि देखियो, अनि फेरि यतापट्टि रकी डाँडा देखियो, अनि हिमाल। सबै कुरा 360 डिग्री भ्यू चाहिँ एकदमै राम्रो देखिने भएको कारणले गर्दाखेरि यो पोइन्ट चाहिँ मलाई एकदम विशेष लाग्यो। योभन्दा माथि जाने मसँग समय छैन, म यहीँबाट फर्किँदैछु अब।
No, it's just up here, 10 minutes.
Yes.
Up 10 minutes. Yeah. You can have some sun and there's an open place to run. You can run.
ओह्रालो लाग्दैछौँ माथि घुमिसकेर। भिडियो नलिउँ भन्यो चित्तै बुझ्दैन, लिइहाल्न मनपर्छ। झन् राम्रो ठाउँमा आउँछ न, झन् राम्रो ठाउँमा आउँछ। अन्ततः हामी माथि पुगेर हिमालको फेदीमा पुगेर कार पार्क आइसकेको छौँ साथीहरू। यहाँको दृश्य यस्तै छ साथीहरू, एकदमै मनमोहक दृश्य छ। अहिले करिब 12 बजेर गइसकेको छ, तर आज चाहिँ एकदमै राम्रो वेदर छ। एकदमै राम्रो वेदर भएकोले गर्दा अहिलेसम्म पनि हामीले यो हिमालको दृश्य राम्रोसँग देख्न सकिरहेको छौँ। प्रायः चाहिँ 10 बजेदेखि उता चाहिँ यो हिमालको दृश्य 12 बजेदेखि 10-12 बजेदेखि उता चाहिँ राम्रो देख्न सकिँदैन, तुवालो लाग्छ, कुहिरोले ढाक्छ भनेर चाहिँ हामीले जानकारी पाएको थियौँ। तर सधैँ त्यस्तो हुँदो रहेन रहेछ। जस्तो आज चाहिँ एक्सेप्सनल नै भन्नुपर्छ। यस्तो राम्रो, यति क्लियर देखेको छ, ल हेर्नुहोस् कति रमाइलो देखेको छ। अब हामी यहाँ कार पार्क पनि आइसकेको छौँ। यो हिमालको फेदीमा अघि हामीले माथि गएर भिडियो पनि हामीले धेरै बनाइसकेको छौँ, हामीले प्रस्तुत पनि गरिसकेको छौँ। भिडियो नलिउँ भन्यो मनले मान्दै मान्दैन, अलिक तल आयो अझ राम्रो दृश्य देखिन्छ, अझ नजिक गयो अझ राम्रो दृश्य देखिन्छ, अझै पर गयो अझै राम्रो दृश्य देखिन्छ। यो एसडी कार्ड नसकिउन्जेल चाहिँ, यो क्यामेराको क्यापासिटी नसकिउन्जेल चाहिँ भिडियो लिइराख्नु जस्तो अवस्था हुन्छ। र दिउँसो पनि यति मजाले यति क्लियर देखिनु भनेको चाहिँ यो एउटा सौभाग्य नै हो। सधैँ यस्तो मौका मिल्दैन। अलिक धुम्मेको दिन त यति नजिकबाट पनि यो देख्न सकिँदैन, सम्भवै हुँदैन, सबै नै कुहिरोले ढाकि नै हाल्छ। यहाँ कार पार्क पनि एकदमै व्यापक बनाइदिएको रहेछ, प्लेट्यू भन्दो रहेछ, वास्तवमै प्लेटु नै रहेछ, यति ठुलो छ अनि प्लेटु नै भन्नु परेन त। यहाँ मान्छेहरू मेडिटेसन गरेको नि देखियो, कति गजब है।
मान्छेलाई तनाव हुन्छ के हुन्छ, अनि यो ठाउँमा आएर मजाले मेडिटेसन गर्ने। ल हेर्नु त, अब मैले डाइरेक्ट मेडिटेसन गरेको मान्छेहरूको भिडियो त मैले लिन मिल्दैन। मैले हजुरहरूलाई जानकारी गराएँ। यहाँ एकजना व्यक्ति मजासँगले बसेर मेडिटेसन गर्दै हुनुहुन्छ। अनि गजबको कुरा चाहिँ यहाँ अर्को यसको ठ्याक्कै अब यो एउटा हिमाल भयो, यो पश्चिममा पर्छ यो हिमाल चाहिँ, र यता पूर्वमा अर्को तपाईँले अर्को हिमाल देख्न सक्नुहुन्छ। यो दुईटा हिमाल बिचमा छौँ अहिले हामीहरू। त्यो परको हिमाल पनि चाहिँ हामी माथिसम्मै चढिसकेको छौँ। त्यो टोङ्गारेरो अल्पाइन क्रसिङ भन्छ। हामीले 2025 सालमा हामीले त्यसलाई अवलोकन गरेको छौँ। हामीले त्यो ट्रेक हामीले कम्प्लिट गरेको छौँ। मलाई चाहिँ के लाग्थ्यो भने त्यो जुन परको जुन हिमाल छ, त्यो हामी जुन टोङ्गारेरो अल्पाइन क्रसिङ गर्दा जुन देखिने यस्तै जुन हिमाल छ त्यो चाहिँ माउन्ट टारानाकी भनेर मैले भन्थेँ, होइन रहेछ, म गलत रहेछु। त्यो माउन्ट टारानाकी होइन रहेछ, त्योभन्दा यो विशेष छ। यो हिमाल एकदमै विशेष छ। यो हिमालको विशेषता भनेको के हो भन्दाखेरि चाहिँ मजाले हरियाली छ, यसको फेदसम्म हरियाली छ, बोट बिरुवाहरू देख्न सकिन्छ। अनि सिधै माथि उठेको छ, अनि माथि चाहिँ त्यस्तो बोट बिरुवाहरू छैन, सबै हिउँले ढाकेको छ। तर यता जुन मैले यहाँ देखाउँदैछु, यो क्यामेराले त अब लिन सक्दैन होला, धेरै पर धेरै धेरै नै टाढा, करिब यहाँबाट 300 किलोमिटर परको त्यो भ्यू यहाँबाट देखिँदैछ। त्यहाँ चाहिँ यस्तो छैन, त्यो चाहिँ भोल्क्यानिक, पुरै भोल्क्यानिक छ। अनि भोल्क्यानिक भएको कारणले गर्दा त्यहाँनिर बोट बिरुवाहरू देख्न सकिँदैन, धेरै धेरै पर मात्रै छ बोट बिरुवाहरू। मैले अघि बताइसकेँ। यहाँ चाहिँ हरियाली हेर्नु न, नजिकैसम्म त्यहीँसम्म हरियाली छ। अनि सिधै माथि उठेको चाहिँ हिमाल छ। अनि हिमपात अलिकति हिउँ देख्न सुरु भएको छ। यो हिमपात चाहिँ अब यो मेबाट सुरु भयो। अब यसै क्रममा अब यो सेप्टेम्बरसम्ममा त यो धेरै नै ढाकिएको हुन्छ। तर एकजना व्यक्तिले मलाई के भन्नुभयो भने यो हिउँ चाहिँ पहिला धेरै नै हुन्थ्यो यो समयमा पनि, तर ग्लोबल वार्मिङको कारणले गर्दाखेरि होइन, अहिले तापक्रम चाहिँ विश्वको तापक्रम बढ्दै गएको कारणले गर्दाखेरि चाहिँ यहाँ हिउँ अलिक कम देख्न सुरु भएको छ। पछि पछि गएर त यही तरिकाले हो भने होइन, ग्लोबल वार्मिङ बढ्दै जाने हो भने, तापक्रम बढ्दै जाने हो भने त यहाँ सायद हामीले हिउँ देख्न पनि पाउँदैनौँ होला। यसरी हामीले होइन हाम्रो मानव सभ्यताले चाहिँ विनाश पनि गरि नै राखेको छ। यो प्रति चाहिँ हामीले एकदमै ध्यान पुर्याउनु पर्ने कुरा हो। हाम्रो सन्ततिहरूलाई हामीले वातावरण संरक्षण गरेर राखिदिनुपर्छ। हामी स्वार्थी बन्नु हुँदैन। यो हाम्रो लागि मात्रै होइन, यो आउने हजारौँ पुस्तासम्मका लागि यो हामीले यसलाई चाहिँ प्रिजर्भ गरेर, यसलाई चाहिँ संरक्षण गरेर राखिदिनु पर्ने हुन्छ। त्यस कारणले यो जुन वातावरणीय जुन एउटा अहिले क्राइसिस छ, यसलाई चाहिँ हामी सबैले चाहिँ मनन गर्नुपर्ने हुन्छ। र हामीले हाम्रो सानो एउटा एफोर्टले पनि, एउटा सानो हाम्रो सहयोगले पनि यो यस्तो वातावरणीय दुर्घटनाबाट चाहिँ हामीले जोगाउन सक्छौँ। त्यस कारणले म एकजनाले गरेर के हुन्छ होला र भन्ने मानसिकता हामीले राख्नु हुँदैन। हामी कहीँ जाँदैछौँ, कहीँ हिँड्दैछौँ भनेदेखि पनि हामीले त्यहाँ फोहोर नगरौँ। भरसक हामीले गाडीहरूको प्रयोग नचाहिने हिँडेर पुगिन्छ भने त्यहाँसम्म हामी साइकल अथवा चाहिँ पैदल गरेर चाहिँ हामी त्यहाँसम्म जाने प्रयास गरौँ। त्यसो गर्दाखेरि हामीले चाहिँ यो वातावरणलाई केही हदसम्म चाहिँ संरक्षण गर्न सकिन्छ भन्ने मेरो मनसाय हो।